खेल्न त मन लागिहाल्छ, तर अब आफू फुल्ली प्रिपेयर नभइकन, फुल्ली रेडी नभइकन खेल्यो भने फेरि रिअकर हुने भएको कारणले गर्दाखेरि चाहिँ पेसेन्ट भएर बसिरहेको छु। ह्याप्पी 7th भलिबल डे सबैजनालाई। र सबैजनाले हामीलाई जति माया गर्नु भएको छ, भलिबललाई जति माया गर्नुभएको छ, सधैँ यसरी माया गरिदिनु होला। हामी अझै अहिले जस्तो खेलिरहेको छौँ त्योभन्दा अझै बेटर हुने ट्राई गरिरहेको छौँ।
आम दर्शक मानवहरू पनि धेरै एउटा चासोको विषय थियो, गुनासोको विषय रहेको थियो। हामीले प्रतिभा मालीलाई कहिले देख्न पाउँछौँ, कहिले देख्न पाउँछौँ भन्ने कुरा थियो। एज अ पर्सनल्ली हामीले प्रतिभा मालीलाई कमब्याकको अवस्थामा कहिले देख्न पाइला म्याम? ओके, सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। त्यति बेला तपाईँ हेर्नुहुन्छ नमस्ते सुर्खेत युट्युब च्यानल र तपाईँको साथमा रहेको छु म प्रिया छेत्री। र यो सातौँ भलिबल दिवसको अवसरमा आयोजित प्रथम चन्द्रागिरि नगरपालिका न्यु डायमण्ड कप को आज अन्तिम दिनमा हामी आएका छौँ र सबैको चासोको विषय रहेको थियो प्रतिभा माली आज हाम्रो माझमा हुनुहुन्छ। म सहज रूपमा उहाँसँग जान्छु। र आज भलिबल दिवसको अवसरमा र भलिबल दिवस पनि रहेको छ। हजुरलाई स्वागत सँगसँगै भलिबल दिवसको शुभकामना छ म्याम।
धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर ठिक छु।
हामीले एकदम लामो समयपछि तपाईँलाई आज फ्रेममा देख्न पाएका छौँ र यो प्रतियोगिताको आज फाइनल डे रहेको छ होइन, अलिकति यो बारेमा केही भनिदिनुहोस् न।
यो चाहिँ खासमा U18 under 18 को लागि हामीले ग्रासरुट लेभलको लागि हेल्प हुने गरेर अर्गनाइज गरेको टुर्नामेन्ट हो, जसले चाहिँ अब बच्चाहरू ग्रासरुट लेभलको बच्चाहरूलाई चाहिँ एक्सपिरियन्स पनि होस्, उनीहरूको पर्फर्मेन्स इन्हान्स गर्नलाई अपर्च्युनिटी पनि होस् भनेर गरिएको टुर्नामेन्ट हो। र साथसाथै हाम्रो न्यु डायमण्ड युथ स्पोर्ट्स क्लबको चाहिँ एनिभर्सरी पारेर हामीले ओपनिङ गऱ्यौँ ल। र चाहिँ जेठ 8 गते चाहिँ भलिबल दिवस को दिनमा चाहिँ क्लोजिङ सेरेमनी हुँदैछ।
र आज फाइनल डे पनि रहेको छ र जुन भलिबल दिवसको अवसरमा आज फाइनल खेल बाँकी नै छ र एज अ हामीले प्रतिभा मालीलाई हिजोको दिनमा फिल्डमा देख्थ्यौँ भने यो फिल्डमै उहाँको एउटा यो खेल मैदान पनि रहेको छ र प्रशिक्षकको रूपमा देखिरहेको छ। कोचको अलिकति थोरै के रोचकता पनि आयो देखिरहेको थियो हामीले। एज अ कोच त्यो एक्सपिरियन्स कस्तो रहेको थियो?
एकदम रमाइलो भइरहेछ। अब सर खासमा अध्यक्ष हुनुभएको भएर हामीले एसिस्टेन्ट कोच हो, हामी हुन चाहिँ एसिस्टेन्ट कोच भन्दा पनि सरलाई एसिस्ट गरिरहेको हो भनौँ न। त्यो भएर अब बच्चाहरूलाई खेलाउँदाखेरि रमाइलो लागिरहेछ।
तर पनि त्यो त एउटा अनुभव हो नि त, कोच नै हो त त्यो एसिस्टेन्ट कोच भए तापनि त्यो अनुभव कस्तो हुन्छ म्याम? एज अ तपाईँ हिजोको दिनमा प्लेयर हुँदा र आज अलिकति भाइ बहिनीहरूलाई सम्हाल्दा कस्तो त्यो फरक हुँदो प्लेयर र एज अ कोचमा के डिफ्रेन्स मान्नुभयो?
खोइ मलाई त त्यस्तो केही डिफ्रेन्स लागेको छैन होइन। अब आफूले जे जानेको छु त्यही नै सिकाइरहेको हो। अब केही अब भ्यालिड कलेज कोचको कोर्सेसहरू मैले गरेको छुइनँ होइन। तर अब पछि प्लान चाहिँ छ, मेबी अब त्यो कोर्सेसहरू लिइसकेपछि चाहिँ अलिकति डिफ्रेन्ट हुन्छ कि।
तपाईँको टिम पनि आज फाइनलमा प्रवेश गरेको छ र कस्तो रहला?
गेम चाहिँ हामीले अलिकति कम्पिटेटिभ नै हुने आश गरेको छौँ। अब हाम्रो बहिनीहरूको पर्फर्मेन्स कस्तो हुन्छ त्यो अनुसार हुन्छ। अब दुइटा टिम चाहिँ इक्वल नभए पनि जस कम्पिट गर्ने खालको चाहिँ छ।
र एज अ पर्सनल्ली आम दर्शक मानवहरू पनि धेरै एउटा चासोको विषय थियो, गुनासोको विषय रहेको थियो। हामीले प्रतिभा मालीलाई कहिले देख्न पाउँछौँ, कहिले देख्न पाउँछौँ भन्ने कुरा थियो। एज अ पर्सनल्ली हामीले प्रतिभा मालीलाई कमब्याकको अवस्थामा कहिले देख्न पाइला म्याम?
अब अझै 3 मन्थ्स पछि होला, किनभने म मेरो सर्जरी गरेको 3 मन्थ्स भयो अनि डक्टरले चाहिँ 6-7 मन्थ्स पछि मात्र खेल्न भनेर भन्नुभएको थियो। अनि त्यो भएर अब 3 मन्थ्स पछि चाहिँ म खेल्ने प्रयास गर्छु।
हजुर, जो आतुर हुनुहुन्छ पक्कै पनि त्यो मैदानमा फर्किन।
खेल्न त मन लागिहाल्छ, तर अब आफू फुल्ली प्रिपेयर नभइकन, फुल्ली रेडी नभइकन खेल्यो भने फेरि रिअकर हुने भएको कारणले गर्दाखेरि चाहिँ पेसेन्ट भएर बसिरहेको छु।
र प्रतिभा माली एज अ एउटा न्यू डायमन्डको लागि एउटा आवश्यकताको प्लेयर खम्बाको रूपमा आम दर्शकहरूले मान्नुहुन्छ र त्यो हो पनि। र तपाईँ बाहिर बस्दाखेरि पनि आफै पनि एउटा ठुल्ठुला प्रतियोगितामा टुर्नामेन्टमा तपाईँहरू गइराख्नु भएको हुन्छ होइन, तर पनि तपाईँको जुनियरहरू पनि प्लेयरहरूले राम्रो खेल्नु भएको छ, तपाईँको एउटा आभासलाई कमी हुन दिनुभएको छैन, त्यसलाई के भन्न चाहनुहुन्छ?
म एकदम खुसी छु। अब सधैँ म भइरहेको छु अथवा मभन्दा अगाडिको प्लेयरहरू हुनुहुन्छ भन्ने पनि थिएन नि त। जहिले पनि अब जुनियर प्लेयरहरू आउनै पर्छ र त्यो कन्टिन्यू हुनै नै पर्छ होइन। त्यो भएर जुनियर प्लेयर्सहरूले राम्रो गर्नुभएको छ, म एकदम खुसी छु।
र अन्तिममा तपाईँको फ्यान फलोइङलाई र आजको यो भलिबल दिवसको अवसरमा के भन्न चाहनुहुन्छ ma'am?
Happy 7th भलिबल डे सबैजनालाई। र सबैजनाले हामीलाई जति माया गर्नुभएको छ, भलिबललाई जति माया गर्नुभएको छ, सधैँ यसरी माया गरिदिनु होला। हामी अझै अहिले जस्तो खेलिरहेको छौँ त्योभन्दा अझै बेटर हुने ट्राई गरिरहेको छौँ। त्यसको लागि साथ र सहयोग एकदमै जरुरी छ, त्यही भन्न चाहन्छु।
पक्कै पनि हिजोको दिन को जस्तै अझै पनि हामी सशक्त रूपमा हामी प्रतिभा मालीलाई ग्राउन्डमा।
प्रतिभा मालीले चाहिँ आफ्नो सानो बहिनीलाई चाहिँ सिकाउँदै हुनुहुन्छ है। देख्न सक्नुहुन्छ प्रतिभा माली हुनुहुन्छ यहाँ। प्रतिभा मालीलाई चाहिँ यहाँ देख्न सक्नुहुन्छ। अहिले चाहिँ सेकेन्ड रेफ्रीमा हुनुहुन्छ प्रतिभा माली।
पुनः अङ्क जोड्दै।
चाहिँ सलिनाको एङ्करिङ देख्न सक्नुहुन्छ। आजको तेस्रो दिन।
पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हामी समयको पाबन्दीले गर्दा औपचारिक कार्यक्रमलाई जोड्न गइरहेका छौँ। अब हामी हाम्रो राष्ट्रिय गानलाई सम्मान गरेर राष्ट्रिय गानको लागि सम्पूर्ण अतिथिगण, शुभेच्छुक, खेलाडी तथा सम्पूर्ण महानुभावहरूलाई उठेर राष्ट्रिय गानमा सरिक भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।